सल्यानमा लागेको महोत्सवमा यसरी आगलागी भयो। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सल्यानले आयोजना गरेको यो दोस्रो बृहत सल्यान महोत्सव हो, जहाँ चाहिँ यसरी आगलागी भएको छ। 8 दिनदेखि जारी यो महोत्सव, जसलाई दोस्रो बृहत सांस्कृतिक महोत्सव भनिएको थियो, यहाँ आगलागी हुँदा करोडौँ मूल्यभन्दा बढीको सामान जलेर नष्ट भएको छ। 18 गतेदेखि जारी महोत्सवमा आठौँ दिन राति आगलागी भएको हो। यो करोड मूल्य बढी सामान जलेर नष्ट भएको छ। यसको छानबिन हुन जरुरी छ। यसको छानबिन पनि होला, प्रहरीले अध्ययन भइरहेको बताएको छ। महोत्सवमा राखिएका 135 स्टलमध्ये 80वटा स्टलमा आगलागी भएको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सल्यानले जनाएको छ भने त्यसका सचिव नोखीराम थापाका अनुसार 11 बजे राति आगलागी भएको थियो भने आगलागीबाट 8 करोड बढीको क्षति भएको प्रारम्भिक अनुमान छ। यसलाई चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयद्वारा राति नै आगो नियन्त्रणमा लिएको सल्यान प्रहरीले जनाएको छ भने सल्यानका प्रहरी प्रमुख केशर नेउपानेका अनुसार क्षतिको विवरण आउन बाँकी छ र आगो के कसरी लागेको हो भन्ने विषयमा पनि अनुसन्धान भइरहेको छ। प्रहरीले अनुसन्धान गरिरहेको छ। यो घटनाको, यो आगलागीको बाट भएको क्षति कति छ त्यसको यकिन विवरण पनि आउँदैछ भने अर्कोतर्फ प्रहरीले आगलागी कसरी भयो भन्ने विषयमा अनुसन्धान पनि गरिरहेको प्रहरीले बताएको छ। जे भयो यो राम्रो भएन। अब प्राविधिक कारण र मानवीय दुई कुरा हुन सक्दछ। जसले जसरी यो घटनामा संलग्न भएका छन्, यदि यसलाई शङ्काको दृष्टिकोणले पनि हेरिएको छ भनिएको छ, यदि त्यस्तो शङ्काको दृष्टिकोणले हेरिएको भए प्रहरीले आवश्यक अनुसन्धान गरी त्यसलाई कारबाहीको दायरामा ल्याउन सक्दछ।